नमस्ते, आज चाहिँ फ्राइडे होइन, हाम्रो चाहिँ डायलिसिसको दिन। अघि पछि चाहिँ खासमा चाहिँ वेनसडेको दिन पनि डायलिसिस गर्ने गरिरहेको थियो। अस्ति वेनसडे चाहिँ हाम्रो उर्मिलाले चाहिँ स्किप गरेको छ डायलिसिस होइन, त्यही भएर चाहिँ उसलाई अलिकति गाह्रो जस्तो भइरहेछ है, मुख पनि अलिक फुल्लिरहेछ अनि अलिक सन्चो भएको छैन भने जस्तो गर्दैछ। अनि त्यही भएर हामी हस्पिटल अलिक चाँडो आइपुग्यो कि आज, लगभग अहिले चाहिँ 4 बजे होइन, 4 बजे आउँदाखेरि पनि हामी 4 नम्बरमा छौँ। अब यतिकै राख्ने कुरा त भएन, अलिअलि चाहिँ वाकिङ गराउँछु। हाम्रो दाइहरू पनि आइपुग्नु भयो। हेलो दाइ, मर्निङ दाइ। हाम्रो दाइहरू पनि आइपुग्नु भइसक्यो। मर्निङ वाक गरेर
तपाईँ त भर्खर उठ्नु भर्खरै देखाएको कति छिटो उठेर गरेको।
कति छिटो गएर फेरि फर्किसक्यो दाइहरू।
के चाहिँ औषधि लिएर लाइन रहेछ छोड्दै।
ए यहाँ तल, ए तल लाइन भएर आइरहनुहुन्छ यस्तै। हाम्रो फर्स्ट हुने चाहिँ उहाँ दाइ हो, रुद्र दाइ, भर्खरै उठेर जानुभयो दाइ चाहिँ पनि। अनि हाम्रो कामी दाइ हो सेकेन्ड, थर्डमा पूर्ण दाइ, फोर्थमा उर्मिला होइन त।
आज त सबभन्दा फर्स्टमा मै पिक गर्नु पर्ला। अब बुधबार नगरेको
बुधबार डायलिसिस नगरेको
रातभरि सुते
सुतै छैन यो त, म चाहिँ सुतेँ।
एक झिमिक्क गरेको छैन, यस्तो पनि गरेको।
यो चाहिँ बिहान चाहिँ यहाँनिर ल हेर्नु है, हस्पिटलमा अब कुर्न बस्ने कुरुवा आफन्तहरू होइन, सबजनाको यस्तै भिडै हुन्छ। बिहान 4 बजेको टाइममा यस्तो लाइन छ ल औषधि लिनलाई, हेर्नु ल पुरै भिड छ ल, औषधि लिने भिड यस्तो छ। अनि भयो त। अनि अब हेर्नु यस्तो बिजोग छ ल बिहान। अब यतिखेर यहाँ पनि सब भनेर ल हेर्नु, सब यो प्राय बिरामी इमर्जेन्सीमा हुने बिरामी होइन, अनि एमआइसियुमा एचडियुहरूमा हुने बिरामीको कुरुवाहरू एकजनाभन्दा बस्न पाउँदैन त्यतातिर। अनि बाँकी बिरामी कुरुवा चाहिँ यसरी बाहिर बाहिर सुत्नुपर्छ। अब गाउँतिरबाट आउँदाखेरि जे होस् दुई तिनजना आउँछ नि त होइन, अब दुई तिनजना आउँछन् अनि एकजनाभन्दा त्यहाँ बस्नु दिँदैन, अरू चाहिँ यसरी बाहिर बस्नुपर्छ। यस्तो छ हस्पिटलमा, हस्पिटल लाइफ यस्तै छ।
हस्पिटल लाइफ
अनि उर्मिलालाई चाहिँ एकछिन मैले यसो वाकिङ गराउन चाहिँ हिँड्नुपर्छ है भनेर चाहिँ हिँडाउनु खोजेँ है। खासमा चाहिँ अहिले बिहान चाहिँ धेरै भएको थियो हस्पिटलको भ्लग नहाले भएर चाहिँ मैले अनि आज पनि यसो अलिअलि खिचिदिउँ न त भनेर खिचिदिन थालेको। यो चिया के छ बहिनी, आराम?
मात्रै त्यो
चिया बिहान यहाँ बजार लाग्छ यहाँनिर चाहिँ बिहान चियाको। अब
है
एटिएम उता अगाडि छ नि त,
अलिक देखिँदैन नि, त्यहाँ भित्रपट्टि भयो नि त। यहाँ चाहिँ
यहाँ चाहिँ एटिएम हुनु पनि ठिकै छ। अहिले चाहिँ जे होस् हस्पिटल धेरै सफा भएको छ है। तपाईँले हाम्रो पुरानो भ्लग हेर्नु भएको छ भने चाहिँ होइन, पहिलाको तुलनामा अहिले चाहिँ सफा चाहिँ छ, तर यो छतले पानी चाहिँ छेक्दैन।
यो त सोपिस मात्रै होला,
लाखौँ खर्च गरेर बनाएको छत हो यो चाहिँ
लाखौँ मात्रै होला, करोडौँ होला जस्तो लाग्छ मलाई।
होला। अब त्यहाँ औषधि लिने ठाउँमा चाहिँ अलिक भिडो हेर्न बिहान यतिखेर चाहिँ अन्त चाहिँ सुनसानै हुन्छ, डर मर्दै हुन्छ हिँड्नलाई नि। हामी आउने बाटोमा चाहिँ आज चाहिँ हेर्न बिहानै यसरी लास लिएर राखेको छ होइन, जम्मा दुईजना कुर्ने मान्छे छ। यस्तो हुन्छ भने हेर्न भ्याली बाहिरतिर टाढा घर भएपछि, अलिक टाढा घर भएपछि अनि कुरुवा पनि धेरै नहुने होइन, बिचरा अनि एक दुईजना मान्छे मात्रै हुन्छ त्यहाँ बाहिर कुर्नलाई होइन त, डर मर्दै हुन्छ त्यहाँनिर।
जाने भने
चेकअप मात्र गरिदियो, जानु जानु चाहिँ
जान त गएको
एकछिन अक्सिजन लाएर बस्नुभयो कि
त्यो अक्सिजन लगाइदिनु पऱ्यो भनेको त लगाइदिएन है।
लगाइदियो।
रिपोर्ट बनाउनुपर्छ, के गर्नुपर्छ भने अहिले त्यही त रहने भयो भने।
ए अनि हिँड्दा हाम्रो दाइ चाहिँ अस्ति पुरै गाह्रो भएर आउनुभएको थियो, अनि अब यस्तो यस्तो ल हाम्रो बुवा 5 नम्बरमा पर्नुभयो भनेपछि 5 नम्बर, त्यही त यही हो प्रायः।
यहाँ त पुरै फ्याँ फ्याँ भइरहेको थियो सोमबार होइन।
बहिनी 6 नम्बर, बहिनीको स्वरै आउँदैन।
लागेको यस्तो गाँठो आएछ।
आइरहन्छ।
अनि पहिला पहिला चाहिँ बोक्सियाले चुस्यो भन्थ्यो, तर यो चाहिँ रगतको उसले गर्दाखेरि भएको हो क्या खासमा।
अलिकति ठोकर खायो भने खानै हुँदैन।
अलिअलि ठोक्यो भने आइहाल्छ। बुवाको कहाँ छ हातमा देखाउनु त बुवा। ए ल, हाम्रो बुवाको पनि यस्तो छ। यो बिरामीको प्रायःको चाहिँ यस्तो आइरहेको छ होइन त?
आइ पनि हाल्छ नि, ठोक्यो भने पनि त्यो निलो भइहाल्ने है।
फेरि अन्त आउँदैन, अन्त आउँदैन फेरि खाइ यही मात्रै आउने
निलो भयो है।
ए
फेरि।
चिसो हुन थाल्यो भने चाहिँ
दुध पनि खानु नमिल्ने जस्तो लाग्यो। अस्ति दुध भात खाएको त्यो दुध खाएदेखि सियाइछ फेरि दुध पनि खाँदा रहेछ।
ए दुध है, निउ चाहिँ दुध भातले। यो मौसम अलिअलि मौसम चिसो हुन थाल्यो, पानी पऱ्यो भने चाहिँ हाम्रो बुवाहरूलाई जस्तो बिरामीहरूलाई चाहिँ गाह्रो भइहाल्छ होइन त बुवा? त्यही भएन यस्तै छ,
साधारण दाल भात तरकारी खाएर केही हुँदैन, लोभ लागेर अलिकति खाउँ भनेपछि खत्तम खत्तम।
खतम। त्यही त,
त्यसो अस्तिबाट बस अब खाना ओठ खाने बस त्यही हो।
नखाए पनि नबाच्ने, खाए पनि गाह्रो हुने।
चिल्लो चिल्लो भयो, चिल्लो पुल्लो हुने
त्यही त,
यस्तै छ।
आफैले गुडाउनु मिल्ने आएछ है। ल बास, ल कहाँ छ बटन हुन्छ यसको?
ल
ए ल, यी बटनवाला रहेछ ल अहिले त।
आमामा दाइ त हिरो भएर आउनु ल।
ए
ल गुडाउनु त हेरिदिउँ हामी पनि।
हो
बास ल, ए ल,
ल बास, हामी नि बसेर गुड्नु, हामी नि बसेर गुड्नुपर्छ क्या एकचोटि।
यता
ए ल, अहिले त अब त ए ल,
त्यो माथि निकाल्छु
आज पनि अलिकति
हो, अब यता फर्किनु।
यति भयो भने तपाईँलाई अलिक आनन्द भयो नि।
आनन्द भयो।
आनन्द भयो नि त।
हो ल, ए ल,
एकचोटि अङ्कललाई झारेर म बस्ने हो क्या, एक राउन्ड हस्पिटल घुमेर आउनु लाग्छ।
त्यही घुमाउनु भने
ए
अब भरे जाने भनेको
ल
त्यो दबाई दिएपछि आफै हुँदो रहेछ,
जानुपर्ने
कहाँ
सजिलो भयो।
घर यसैमा राम्ररी उ भएको छैन नि त, यो पनि
जाँदाखेरि फेरि गाह्रो भयो भने अलि हुन्छ, नत्र त
दुख्छ कि अलि ऊ नहुने रहेछ प्र्याक्टिस।
बिस्तारै बिस्तारै भइहाल्छ नि।
त्यही त। ल हाम्रो दाइको चाहिँ आफैले गुडाउनु मिल्ने खालको आएछ है will chair. ल अब चाहिँ
ल
ए हरन पनि रहेछ ल।
ए ल बाबा,
हिजो त ओहो अलि जानेर हो कि अस्ति त ठोकिया ठोकिया त, हिजो त ओहो आफै चोकमा आउने आफै भित्र जाने, बाहिर ल्याउने चाहिँ अलिकति
रमाइलो लाग्यो नि दाइलाई कति चाहिँ अनि होइन भित्र बसेर अब
अब अरूलाई ठेल भन्न नि परेन नि त, यति भएपछि आफैले गुडाएर हिँड्न मिल्यो होइन।
यो चाहिँ रिमोट जस्तो रहेछ होइन, यो ह्यान्डल सबै रिमोट सिमोट सबै
ए ल, यही हातले, यही एउटै हातले चलाउनु मिल्ने रहेछ होइन।
दायाँ बायाँ भइगएपछि
दाइलाई नि आनन्द भयो नि यति भएपछि।
अब तपाईँलाई नै आनन्द भयो, ठेलिराख्नु परेन।
मलाई नि आनन्द। अस्ति फर्स्ट टाइममा त व्हिलचेयर लिफ्ट खोल्छ, ढ्याङ्ग ठोक्छ, फेरि बन्द हुन्छ, अगाडि हाल्ने। आज चाहिँ जे होस् मजाले आउनुभयो।
यति भयो भने दाइलाई पनि आनन्द भयो नि।
बच्चालाई पनि सजिलो भयो नि त, हिँड्दामा उठाउनु पर्ने।
त्यही त।
पैसा लागिँदैन, लगाइँदैन है।
अँ
दाइ मर्निङ दाइ,
हाम्रो ह्यान्डसम दाइ आउनुभयो।
हाम्रो ह्यान्डसम दाइ पनि आउने। हाम्रो सबैभन्दा नबोल्ने बहिनी ऊ थियो, शर्मिला थियो, ऊ आजकल अलिअलि साउन्ड आउँछ। यो बहिनीलाई झन् देख्दै देख्दैन। यता हेर त बहिनी एकचोटि।
न्युज फुल।
सब डायलिसिस गर्ने टोली
आज नि फेरि दाइको गालो त पक्क पक्क भएर
कि घुमाइदिइरह यता यता, मलापट्टि मात्रै आयो कि।
चिप्लेकिरा छ कि छैन? चिप्लेकिरा छ कि छैन? भिडियो लिएर आउँछ।
भित्र चाहिँ जोड्दैछ। अब दाइहरूको तालो पनि आउँदैछ है, हाम्रो भाइको दाइको।
बहिनीको। म चाहिँ हाम्रो बिरामी टोलीलाई समोसा दिन आएको है। बिहान चाहिँ खाली नै हुन्छ है। ल हाम्रो समोसा चाहिँ रेडी भएको छ है गाइज। चाहिँ डायलिसिस सुरु हुने बित्तिकै नै प्रायः चाहिँ सबजनालाई चाहिँ एकलट चाहिँ समोसा खानुहुन्छ है। समोसा मैले ल्याइदिन्छु प्रायः जहिले पनि ल्याउन चाहिँ। यी टोलीहरू चाहिँ मलाई कुरेर बसेको है, ए क्वाक क्वाक गर्दैछन् सबजना मेरो वेटिङमा हो।
छोरी छोरी भन्ने, अनि उसको भाइले पनि दिदी भन्ने छोरीको एउटा
मैले चाहिँ लाइफमा फर्स्ट टाइम यस्तो सेतो प्वाख भएको परेवा देखाएँ होइन, त्यही भएर चाहिँ यो स्लो मोसनमा खिचेर हालिदिएको है।
अनि बिहान त अब 8 बज्दा 9, 10 बज्दा।
यो पछाडिको झर्नामा नै जे होस् कहिलेकाहीँ चाहिँ पानी आउँछ क्या, यहाँनिर पनि पानी चाहिँ आउँछ। यो चाहिँ हस्पिटलकै भइहाल्यो होइन। यो चाहिँ के गाडी रहेछ यार, हेर्दैछ मलाई, ए पुलिस गाडी रहेछ नि, कहाँ पर्दैछ त्यो त। त्यो चाहिँ ल हस्पिटल है गाइज। भ्लग धेरै दिन भएको थियो नखिच्या, त्यही भएर चाहिँ हल्का हान्ने भनेको। आजको मौसम चाहिँ अलिकति कुलकुल खालकै छ होइन, अलि पानी पर्छ होला अब एकछिनमा सायद, अलि चिचिसे खालको छ, सिमसिम अलिअलि उ भइरहेछ भने। अब यहाँ अगाडिको मार्केट देखाउँछ है, पुरै भिड हुन्छ यहाँ चाहिँ, चिया र चुरोट खाने यहाँ चाहिँ पुरै भिडै हुन्छ जहिले पनि, चिया खाने चुरोट खाने होइन। अनि यस्तो छ। उर्मिलालाई चाहिँ चिया नभए भएन अरे होइन, त्यही भएर मैले चाहिँ थोरै अलिकति फेरि चिया चुरोट लिएर आइदिएको छ होइन। अब अहिले चाहिँ ओपिडी सुरु हुने बेला भयो नि त, त्यही भएर यो भिड हेर्नु पुरै सब यहाँ चेकअप गर्न आएको टोलीहरू हेर्नु। धन्नै यहाँ चाहिँ अहिले चाहिँ मेच राखिदिया भएर चाहिँ मान्छे बस्न चाहिँ अलिकति सहिलो चाहिँ भएको छ होइन। त्यही पनि चापै थेग्न सक्दैन हस्पिटलले, मान्छे हेर्न कति हो कति, my God भिड यत्तिकै होला। यस्तो छ हस्पिटलको चाप, सबलाई आफ्नै धुनमा छ चेकअप गर्नलाई भिड। हस्पिटलको सबभन्दा दुर्गन्धित ठाउँ चाहिँ यही हो, जति सफा गरे पनि जति जे गरे पनि यो ठाउँ चाहिँ कहिले गनाउन छोड्ने भएन क्या। अनि हस्पिटलमा जति पैसा भयो नि पुग्दैन होइन त, जति पैसा भयो नि पुग्दैन है हस्पिटलमा। ए गइसक्यो, कुनामा बसेर गन्या गन्नै छ, के गर्ने, सिधै सिधै है। कहाँ छ बिरामी? बिरामी कुन चाहिँ वार्डमा छ? न्युरोमा छ। ए त्यहाँ त झन् धेरै खर्च हुन्छ त्यो नि। अब म पनि यसो लिफ्टमा गइदिउँ भनेर विचार गरेँ होइन, कहिलेकाहीँ त हामी पनि चढ्दैनौँ लिफ्ट होइन। प्रायः जस्तो म धेरै खासै लिफ्ट त युज गर्दिनँ होइन, त्यही पनि उर्मिला भएको बेला कि त अब यस्तै बेला चाहिँ लिफ्टमै हिँड्छु म पनि, हतार भएको बेला भनौँ न। आज त यहाँ माथि अलिक खाली खाली नै रहेछ क्या, अघि पछि त मान्छे खोचाखोच हुन्छ, आज किन खाली भएछ भन्दाखेरि चाहिँ यहाँ नेफ्रो वार्ड चाहिँ सफा गरिसकेछ, मान्छे सब भित्र छिरिसक्यो। अब हाम्रो चाहिँ यहाँ हो, यी हाम्रो दिदी आइसक्नुभयो डायलिसिस गर्नलाई होइन त दिदी? ए दिदीको नि पुरै मुख फुल्लिन्छ प्रायः, यस्तै छ है। यहाँभित्र चाहिँ भिडियो खिच्न पाइँदैन, त्यही पनि मैले चाहिँ अलिअलि चाहिँ मिलाएर हानिदिन्छु।
ठिक छ भाइ,
ओहो मेरो दिदी के छ हालखबर तपाईँको?
ठिक छ, नखाने?
चिया खाने हो? दुध चिया किन खाने गरेको छैन है?
अँ अनि कस्तो छ अहिले?
अलि ठिकै छ,
राम्रो छ। टिटेको नि राम्रै हेरेँ नि मैले।
अलि राम्रै छ हो, त्यही राम्रो भएको भएर राम्रै हाल्यो।
राम्रै।
त्यही खाने।
आमालाई नि
आमालाई नै अलिक ठिकै छ भनौँ न, लैसक्यो नि घर।
लैजानु भयो। ए
खाजा खानुभयो त?
खाजा खाएन, खाजा ल्याउने मान्छे छैन मेरो अब।
ए हो र, म ल्याइदिन्थेँ नि त भने भए। के ल्याइदिउँ?
अब त
त्यसलाई चिया खुवाइदिएर आउँछु म नभए है।
ल ल्याएर आउनु जानु।
ल के भयो उर्मिला, चिया खाने? उर्मिलाको चाहिँ अब सिद्धिन आँट्यो। के ल्याइदिउँ ती? के खाने तपाईँ?
रोटी र उ ल्याउनु
कहाँबाट खाने गरे खा?
रोड पारी।
त्यो भैयाकोबाट।
अँ त्यतै रोटी दुई तिनवटा भए पुग्छ।
रोटी कतिवटा? 3टा रोटी। अनि
तरकारी अलिकति धेरै चाहिँदैन तरकारी मलाई।
के तरकारी? त्यो 20 रुपियाँको ल्याउने, त्यहाँ त हालिदिन्छ नि त्यसले आधी।
केराउ र आलु हुन्छ र।
आलु केरो। ल
खै पैसै भेट्टाइन, कता हो कता हो।
पैसा धेरै भएपछि भेट्न गाह्रो हुन्छ क्या है।
हो नि, कता हो कता भेटी।
भेट्यो।
कति 50 100?
मलाई थाहा छैन कति लिन्छ रोटीको। 10 रुपियाँ होइन त्यहाँ?
खै कति लिन्छ।
10 रुपियाँको रोटी तिनवटा रोटी, चारवटा रोटी, 20 रुपियाँको तरकारी।
ल चाँडा ल्याउनु। अँ तरकारी थोरै ल्याउनु है, मलाई झोल मन पर्दैन।
त्यही त 20 रुपियाँको, 20 रुपियाँको होइन त?
अँ झोल मन पर्दैन मलाई,
ल
झोल भएको मन पर्दैन कि त्यो त्यति खाने कि मलाई तरकारी सरकारी चाहिँ धेरै मन पर्दैन, झोल कुरा खान्न म धेरै।
पऱ्यो हो। ए पानी कति झिक्नुहुन्छ तपाईँ एकचोटिमा?
म 1.5 लिटर।
हजुर सिधो दाइ, ल लाग्यो है दाइ। दाइ लाग्यो, हस् हस्, बाई बाई, हस् बाई बाई।
लाग्यो रे, लाग्यो रे, बाबाई कता हेऱ्यो?
ठिक छ बहिनी, बाई बाई। लाग्यो है, ल बाई बाई।
हस्।
बा नमस्कार, लाग्यो हामी। हस् मम्मी लाग्यो, हस् सिधै, हस् गर्नु सिधै दाइको नि अब सक्यो। हस् दाइ, ल हस् बाई बाई दाइ, हस् भाइ लाग्यो, बाई बाई। हस् सिस्टर लाग्यौँ, बाई बाई। हस् हप्तामा 3 चोटि तपाईँ त?
हजुर, तपाईँको पनि त्यस्तै रहेछ।
हाम्रो पनि 3 चोटि। तपाईँ त अलिक कालै हुनुभयो क्या हो?
हजुर,
अलिक कालै हुनुभयो त होइन, यस्तै हो नि
खै कालै जस्तो लाग्यो मलाई, कालै भएर
है? त्यही त, अस्तितिरको भन्दा अलिकति
अँ
त्यही त, के इन्फेक्सन सिन्फेक्सन त भएको छैन?
त्यस्तो त के भएछ।
छैन है। ल ठिक छ। हजुरको पनि डायलिसिस हो?
हजुर।
कहिले कति भयो तपाईँको डायलिसिस गर्नु थाले?
मेरो 4 महिना।
4 दिन भयो?
4 महिना।
4 महिना भयो? ए के थियो पहिला, सुगर प्रेसर के थियो?
प्रेसर।
प्रेसर थियो है। कति वर्ष प्रेसर?
खै त्यो त थाहा पाएन, एक वर्ष।
थाहा भएन है।
हजुर।
ए एकैचोटि आउँदाखेरि बिरामी भएको कि प्रेसरको औषधि कति वर्ष खानुभयो हजुरले?
प्रेसरको औषधि एक वर्ष।
1 वर्ष खानुभयो है। त्यसपछि एकैचोटि किडनी गएपछि मात्रै भयो है। ए कहाँ बस्नुहुन्छ हजुर?
किर्तिपुर।
हजुर किर्तिपुर।
किर्तिपुर।
एक्लै आउनुहुन्छ?
हजुर।
एक्लै आउनुहुन्छ है?
हजुर।
हप्तामा कतिचोटि?
दुईचोटि।
2 चोटि है। हजुरको नाम के अरे?
विष्णु कुमारी चौधरी।
विष्णु कुमार चौधरी।
हजुर।
ल केयर गर्नु है। हस्। हाम्रो दिदी चाहिँ बिचरा जहिले सिकिस्तै हुन्छ भने हाम्रो दिदी के गर्ने अब, यस्तै छ त।
आएन नि।
आएन।
आएन।
हस् म्याम लाग्यो, नमस्ते।
सही पनि गरिदिनु पर्छ।
सही गर्नु पऱ्यो
अँ।
ए ला, त्यो डक्टरको साइन गर्नलाई ल्याउनु बिर्सेँ।
केमा?
त्यो गाविसको पेपरमा।
ए हो र, बर्बाद भएछ नि।
ए तिनचोटिकोमा?
होइन नि, के भत्ताको लागि रिन्यू गरिरहनु पर्ने।
ए होइन, 5000कोमा रिन्यू गर्नु एक एक वर्षमा गर्नुपर्छ नि, गर्नु परिहाल्यो नि अनि।
अँ, यहाँको जस्तै।
हस् हस् नमस्ते म्याडम।
ल बाई बाई।
हस् सिस्टरहरू ल बाई बाई, बाई बाई। ल लाग्यो हामी चाहिँ अब। ल दाइ। हस्।
किन आएको अस्पताल? बिरामी नभए हो?
मलाई अलिक गाह्रो गाह्रो भयो।
त्यही जस्तो लागेको थियो, सबैजनाले सोधिरहेको थियो कि, अनि त्यही भएर।
ए हो र?
अस्ति चाहिँ एकछिन अस्ति चाहिँ गाह्रो भएर मलाई त
ए
यो सबैजना सोधेको थियो, अनि मैले भोलि भेट्छु
के
दिदीमा
अनि कुरा गर्छु भन्दै थिएँ।
त्यो जिउ सबै दुख्यो अरे, लट्ठो उयो भएर भन्दै थियो, सबै गलेर मोबाइलै चलाउनु सक्दैन।
जिउ दुख्यो धेरै? ए हो र, मोबाइलै चलाउनु नसक्नु भयो है?
हातको हात पनि गल्छ कि मोबाइल चलाउँदा त
हो र? ए
यस्तो पाता दुख्दैन?
राखेर चलाउँछु कि।
यस्तो यस्तो पाता।
हो, यो सबै यो घाँटी यो सबै के।
अँ।
यस्तै हो, कहिले के कहिले के। ल लाग्यौँ हामी। हस् हस् ल ल दिदीहरू बाई बाई। अब चाहिँ ठिक छ आजको स्वास्थ्य अवस्था भनेपछि उर्मिलाको अब यस्तै हो, अघि पछि भने त्यही हो। राम राम राम।
यहाँनिर पार्क गरेको थियो होइन, हेर्नु न, छिर्दा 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 यहाँभित्र छिरेछ क्या, कसरी निकाल्ने होला क्या, हेर्नु न ल। अब यस्तो छ, पुरै ब्लक छ। मेरो बाइक चाहिँ यहाँ छ, बर्बाद भयो।